साल 1990को मांगनी गर्ने तरिका।
नमस्कार, लु आइपुग्यो हामी हजुरको घरमा। नमस्कार नमस्कार, आउनुहोस् आउनुहोस्, यहाँ बस्नुहोस्, यता आउनुहोस्, यता गरौँ, बस्नुहोस्, आउनुहोस्। नमस्कार नमस्कार। हजुर भन्नुहोस्, कति कामले आउनुभयो, के काम परेको थियो? तपाईँ घरमा यसो फुल फुलेको देखेर अनि मेरो घरको भवरालाई साह्रै राम्रो लाग्यो भनेर तपाईँको भवरालाई अब चोरेर लैजाउँ भनेदेखि चोर भन्ला, ठगेर लैजाउँ भनेदेखि ठग भन्ला। त्यही भनेर हाम्रो भवराको लागि तपाईँको फुल टिप्नलाई हामी आएको छौँ। तपाईँले आफ्नोबाट के विचार राख्नुहुन्छ? तपाईँले यसो ठ्याक्कै बात राखिदिनु भएको भएदेखि राम्रो हुने थियो। हजुर, हामी पनि यस्तै सुविचार लिएर बसिरहेको थियो। तपाईँहरूले आएर जुन कुरा राख्नुभयो यो कुरो लिएर चाहिँ एकदमै हामी पनि तयार छौँ। र तपाईँको छोराले चाहिँ के गर्छ त? अनि तपाईँको छोराको बारेमा एक दुईवटा बातहरू बताउनुहोस्।
के गर्नुहुन्छ तपाईँ? नानीले के गर्नुहुन्छ? तपाईँहरूको फ्यामिलीमा के कस्तो छ त्यो त बुझ्नु पर्यो। आमा त आमा हो, डर लाग्छ, गाह्रो पर्छ, मेरो छोरीले दुःख नपाओस् भन्ने मात्रै हो मलाई त।
ठिकै हो।
तपाईँको छोराले के गर्नुहुन्छ, तपाईँहरूले के गर्नुहुन्छ भनिदिनुहोस्।
अब के भन्नु, 20 बिघा जमिनमा कटहर गाछ लगाइदिएको छु, अनि तल एउटा भुइँमा फेरि फ्याक्ट्री बनाइदिएको छु। अहिले तपाईँहरूले जुन चाहिँ खानुहुन्छ नि त्यो सोयाबिन बनिने फ्याक्ट्री छ। 40-50 जना तल लेबरहरू काम गर्छ। मनग्गे छोरालाई दिइहाल्ने खालको छ, चिन्ता लिनुपर्ने खालको कोही कुरोहरू छैन। त्यसो भएदेखि हाम्रो पनि नानीको चिन्ह लिएर आऊ त, जाऊ त चिन्ह लिएर आऊ त, हेरौँ।
ए दिनुहोस् न।
अब चिन्ह त हामी त हेर्नु जान्दैन, तपाईँले पारा ल्याउनुहुन्छ कि? लिनुहोस् त। ओहो, कुण्डली त मजाले मिलेछ, जोडी पनि मजाले मिलेछ। बाबु तिमीलाई चाहिँ कस्तो लाग्यो त? के अरे केही भन्नु खोज्छौ कि, केही चाहन्छौ कि?
मलाई त साह्रै राम्रो लाग्यो हो, चल्छ।
राम्री त राम्री नै रहेछ, व्यवहार पनि कस्तो छ, राम्रै होला अहिलेको जमानामा त।
ठिकै हो ठिकै हो। त्यसो भएदेखि चाहिँ ठ्याक्कै जोडी मिल्यो है।
ल। 2025को माग्नी गर्ने तरिका।
नमस्कार नमस्कार, कति कामले आउनुभयो? बस्नुहोस्। नमस्ते नमस्ते, हामी चाहिँ आएको यहाँनिर यसो इन्स्टाग्राममा फलो गर्दै आएको, तपाईँहरूको घरको छोरी एकदमै राम्रो लाग्यो भनेर छोराले के अरे बिहा गर्ने उमेर भइसक्यो भन्दैछ हो। अन्त त्यही भनेर अब छोराको चाहिँ तपाईँको छोरीलाई ए ओके ओके, आइन आइन, म बुझ्दैछु नि के अरे कुरा चाहिँ के हो भनेर मैले क्लियर बुझिसकेँ। अब भन नि त, तिम्रो छोराको चाहिँ कतिवटा फलोवर्सहरू छ त? अन्त इन्स्टाग्राममा चाहिँ कति फलोवर्स छ?
इन्स्टाग्राममा मेरो 1 मिलियन फलोवर्स छ, 1 मिलियन
अन्त फेसबुकमा चाहिँ कति छ त?
होइन फलोवर्स। लु
फेसबुकमा पनि 1.30 मिलियन जस्तो भ्युज चाहिँ आउँछ मेरो छोराको। मेरो छोराको ट्यालेन्ट खतरा छ नि।
फेसबुकमा पनि 90,000 फलोवर्स पुगेछ, 1 मिलियन छिटै पुग्छ होइन।
त्यसो भए मेरो छोरीको नि भिडियो त बनाउँछ छोरीले, तर त्यस्तो फलोवर्स चाहिँ छैन। अब दुईजना मिलेर चाहिँ बनाओस्, बनायो भने चाहिँ ढुक्कै हो।
अनि युट्युब आइडी चाहिँ छ कि छैन त? युट्युब आइडी चाहिँ?
युट्युबमा चाहिँ भर्खर 25,000 हुँदैछ हो सब्सक्राइबर, धेरै भएको छैन, बिस्तारै बिस्तारै बढ्दै।
ए ल ल ल ल, ओके ओके ओके, चिन्ता गर्नु पर्दैन, भइहाल्छ भइहाल्छ भइहाल्छ। दुईजना मिलेर टिम भइसकेपछि त ए ब्रोको सकिङ चाहिँ मलाई भयङ्कर राम्रो लागेको क्या। आम्बो, मलाई पनि चेन्ज गरिदिनु जस्तो छ त हुन। त्यसै भएदेखि चाहिँ अब दुईजनाको प्लस पोइन्टलाई मिलाइहाल्नु चिना के त चिना, म चिना तपाईँलाई वाट्सएप गरिदिउँ। अब चिना के देखाउनु, तपाईँको छोरीको आइडी छ होइन, त्यहाँबाट मेरो छोरालाई इन्स्टाग्राममा फलो गर्नु नि, फलो ब्याक गरिदिइहाल्छ है।
हुन्छ ब्याक, म हानिदिइहाल्छु नि फलो ब्याक।
ओके ब्रो,
अहिलेको यो ट्रेनिङ भिडियोमा भिडियो बनाइहाल्छ नि मेरो केटाले। तपाईँको छोरीले चाहिँ फलो पठाइदिनु भन्नु, मेरो हिरो केटाले फलो ब्याक गरिदिइहाल्छ, चिन भइहाल्छ। अरे अहिलेको मोडर्न जमानामा यो।
त्यसको टेन्सन नलिनुहोस् न मम।
ल त्यसो भए
अच्छा त्यसो भएदेखि आजदेखि हामी सम्झी सम्झी है। ल let's then party.
ल सम्झिने।